राख्छु।
उहिलेदेखि हो नि त, पहिला त्यो पाटनालेको तार घर थियो नि, त्यहाँदेखिको मैले पाइप तान्नु आएको।
आज हाम्रो श्रमदानमा पनि आएर उहाँले चाहिँ यो जागरण अभियान चलाइरहनु भएको छ। अहिले यतापट्टि चाहिँ महावीर सर, अब हामीले पाइपलाइन चाहिँ मिट गरिसकेको छौँ, तर हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो, अझै कहाँसम्म पुऱ्याउनु पर्ने थाहा छैन। सम्पूर्णमा नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु आजको मेरो बिल्कुलै नयाँ म्युजिक भिडियो अरे युट्युब श्रमदानको यो भिडियो सामग्रीमा। आज फेरि हामी श्रमबारको दिन, यो 2081 साल माघ महिनाको 26 गते आज शनिबार अर्थात् श्रमबारको दिन श्रमदान गर्नको लागि यो कटाहारे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। किनभने कटारे भन्ने ठाउँ चाहिँ पहिला विगतको वर्षहरूमा पनि हामीले पाइप तान्दाखेरि गरिसकेको ठाउँ हो यो। आज पनि त्यही हो, सदा चाहिँ हाम्रो काम त उही हुन्छ, श्रमदान भनेपछि कोकाको त्यही माथि होइन पाइप तान्ने देखि लिएर अब पछि फेरि त्यो एउटा सुक्खायाममा फायर लाइन बनाउने विभिन्न किसिमको कामहरू हुन्छ नि। अहिले चाहिँ श्रमदान चाहिँ यो कोकाको खानेपानी आयोजनाको भाग 2 अहिले दोस्रो संस्करण चाहिँ हामी गरिरहेका छौँ। अर्थात् यसलाई पनि पाइप विस्तार गरेर धरानमा पानी ल्याउने, पानी पुर्याउने र धरान जनतालाई फेरि पनि केही हदसम्म खानेपानीको समस्या निराकरण गर्नको लागि चाहिँ श्रम अभियान अहिले भइरहेको छ। तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, मेयर साहबले आफ्नो ब्रिफिङ दिइसक्नु भएको छ। सो सधैँ हुन्छ श्रमबारको दिन हामी श्रमदानमा जानुभन्दा अगाडि चाहिँ श्रम कसरी गर्ने, कहाँ हुन्छ, कतिजना एउटा पाइपमा बस्ने होइन, कसरी गर्ने, माथिबाट ओह्रालो झार्दाखेरि दोरीको सहायताले कसरी झार्ने, अगाडिकोले कसरी गाइड गर्ने होइन भन्ने विभिन्न किसिमको स्वास्थ्य तपाईँको स्वास्थ्य भनौँ सुरक्षासँग सम्बन्धित ब्रिफिङहरू गर्नुहुन्छ। र हामी हाम्रो श्रमदानको गीत गाउँछौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने त्यो गीत पनि गाइसक्नु भएको छ। र अहिले चाहिँ आज के छ भने हिजोदेखि चाहिँ हाम्रो धरानमा विश्वले चाहिँ चिनेको तर हाम्रो राज्यले चाहिँ चिन्न नसकेको आदरणीय वैज्ञानिक डाक्टर महावीर पुन सर चाहिँ अहिले धरान आउनुभएको छ। हिजो आउनुभएको थियो। हिजोदेखि चाहिँ उहाँ धरानमा बसेर वीरगन्जमा रहेको त्यो एउटा जुन चाहिँ कारखाना छ, हिजो राज्यद्वारा चाहिँ त्यत्तिकै बिचल्ली बनाएर छोडिएको त्यो एउटा होइन कारखाना चाहिँ पुनः सञ्चालनमा लिएर चाहिँ विशेष गरी अब नेपाल चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दा कृषकहरूकै लागि एउटा राहत मिल्ने हैसियतले चाहिँ एउटा हेतुले चाहिँ उहाँले चाहिँ त्यो बन्द रहेको कारखानालाई चाहिँ सञ्चालन गर्छु भनेर लाग्नु भएको छ। तर सञ्चालन गर्नको लागि पनि फेरि कुरा त्यही हो, आर्थिक कुराहरू जोडिनु पुग्छ र आर्थिक अवस्था चाहिँ एकदम कमजोर पनि भएको कारण व्यक्तिगत खर्च पनि गर्न नसक्ने र राज्यले पनि व्यवस्था आर्थिकमा चाहिँ तपाईँको व्यवस्था गरेको कारणले गर्दा उहाँले चाहिँ आफ्नो आत्मकथा बाल्यकालदेखि अहिलेसम्म यो अवस्थामा आइपुग्दाखेरि उहाँले के के गर्नुभयो, दुःख सङ्घर्ष कहाँ पढ्नुभयो, के कसरी अमेरिका पुग्नुभयो होइन, ती विभिन्न कुराहरू आफ्नो त्यो आत्मकथामा चाहिँ उहाँले प्रकाशन गर्नुभएको छ। र प्रकाशन गरेको पुस्तक छ जुन चाहिँ, त्यो पुस्तक चाहिँ अहिले बेच्दै बेच्दै यो नेपाल अधिराज्यभर तपाईँको चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म उहाँले एउटा अभियान जस्तो यो जागरण भन्नुहुँदा चाहिँ पुस्तक बेच्न भन्दा पनि उहाँले चाहिँ यसलाई चाहिँ अभियानको रूपमा लिनुभएको छ होइन। र यसरी आज फेरि हिजो धरानको विभिन्न ठाउँमा श्रमदानमा पनि आएर उहाँले चाहिँ यो जागरण अभियान चलाइरहनु भएको छ। अहिले यतापट्टि चाहिँ महावीर सर, म चाहिँ टाढोबाट यो भिडियो बनाइरहेको छु किनभने त्यहाँ गएर बोल्दा अलिकति डिस्टर्ब हुनसक्छ साथीहरू, त्यही भएको कारणले गर्दा भिडियो तपाईँहरू हेर्दै गर्नु होला। आजको हाम्रो श्रमदान यस्तै रहन्छ, विशेष गरी तपाईँलाई थाहा छँदैछ, भिडियो हेरि नै राख्नु भएको छ, पक्कै पनि पाइप तान्ने हुन्छ, ठाउँ चाहिँ फरक फरक हो, त्यो ठाउँ चाहिँ कस्तो कस्तो हुन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्नेछु, पाइप तानेको कुरा पनि राख्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो यसरी अगाडि बढ्छ साथीहरू। यतापट्टि म तपाईँलाई जुम तानेर देखाइदिन्छु। यता महावीर पुन सर बोल्दै हुनुहुन्छ, म तपाईँलाई जुम कतिसम्म भ्याउँछ, हुन त अगाडि धेरै पत्रकार मित्र साथीहरूले खिचिरहनु भएको छ। मेयर साहब देख्नु किताब मात्र हल्लाएको देखिरहेको छु, कस्तो क्यामेरा हल्लो हात, ए किताब देख्नुभयो, एउटा किताब खरिद गर्दा एउटा कारखाना बनिन्छ देशको लागि भन्दै हुनुहुन्छ, एकदम उत्पादनसँग जोडिनु खोज्नुहुन्छ उहाँ र हाम्रो मेयर साहब चाहिँ एकदम श्रमजीवी, ठ्याक्कै दुवैजनाको सिद्धान्त उद्देश्य एउटै लाग्छ मलाई चाहिँ।
मेयर साहब पनि उद्योग कल कारखाना खोलेर रोजगार उपलब्ध गराउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ भने अहिले डाक्टर महावीर पुन नेपालकै वैज्ञानिक, उहाँ पनि उत्पादन एउटा कल कारखाना जोडेर चाहिँ ल अहिले बोलिसक्नुभयो उहाँले है। तपाईँहरू पनि कहाँ कसरी हेर्दै हुन्छ, यदि धरानबाट कोही साथीहरू हुनुहुन्छ भने यो श्रम अभियानमा पनि जोडिन सक्नुहुन्छ, श्रम अभियानमा पनि जोडिन सक्नुहुन्छ। र डाक्टर महावीर पुनलाई पनि यो जागरण एउटा अभियान छ उहाँको, वीरगन्जमा रहेको कारखाना तपाईँको सञ्चालनमा ल्याउनका लागि, त्यसको लागि पनि तपाईँहरूले उहाँको आत्मकथा एउटा पुस्तक खरिद गरेर पनि सहयोग गर्न सक्नुहुन्छ साथीहरू। त्यो 750 रुपियाँ अहिले हामी अहिलेको समयमा दुईजना साथीभाइ बसेर खायौँ भने एकैछिनमा सकिएर जान्छ। तर हामीले त्यो 750 रुपियाँले उहाँको त्यो एउटा अभियान, एउटा पुस्तक आत्मकथा खरिद गर्दाखेरि चाहिँ त्यसले चाहिँ भोलिको दिनमा चाहिँ नेपालमा एउटा उत्पादनसँग जोडिएको कारखाना सञ्चालन हुन सक्छ, सञ्चालनमा आइसकेको छ, तर थप त्यसलाई चाहिँ अझै सुधारको बाटोमा लानका लागि चाहिँ यो अहिले अभियानमा उहाँ हुनुहुन्छ। ल अहिले ब्रिफिङ पनि सकिसक्यो, अब महावीर पुन सरले पनि बोलिसक्नु भएको छ साथीहरू। अब भने खाजा खाइन्छ र त्यस पछाडि हामी जान्छौँ आजको अभियान पाइप तान्ने श्रम अभियानमा। कहाँबाट आएको तिमीहरू भन त?
हामी नगरकोटबाट।
श्रमदान गर्न आएको हो आज?
हजुर, श्रमदानै भएको छैन अनि बसिराखेको।
खाजा खाएको?
हजुर, फेरि कराउनुहुन्छ होला त्यसरी किन श्रमदान गरेको मान्छे किन बसेको भन्नुहुन्छ होला। ए यहाँ ऊ गर्नु हुँदैछ अनि हामी बसेकै छौँ।
सुनेको के भन्नुहुन्छ मेरो साहबले?
सुन्दैछु।
पाइप कसरी तान्ने भन्दै हुनुहुन्छ त्यहाँ, चोटपटक लाग्ला फेरि, ध्यान दिएर सुन्नुपर्छ।
हामी त एउटा मान्छे रिसाएर तल गइरहेको थियो अनि फकाउनु खोजेको फकिँदै फकिँदैन।
ल म हेर्छु पाइप तान्छ कि तान्दैन नानीहरूले।
ऊ पर पुगिसक्यो। ऊ कहाँ गयो? रिसाएको मान्छे।
के को लागि आएको अरे कान्छा?
म देशको निम्ति लड्नु भनेर आएको।
देशको लागि पाइप तान्न आएको।
हजुर, हर्कसम्म।
ल तर तिमीलाई म सधैँ देख्छु श्रमदानमा, हरेक हप्ता।
हजुर हजुर, म त धेरै पुरानो भइसकेँ, धेरै पुरानो श्रमदाता म।
हो नि, थाहा छ हामीलाई, देखिरहेको छु।
म त उहिल्यैदेखि हो नि त, पहिला त्यो पाटनालेको तार घर थियो नि, त्यहाँदेखिको मैले पाइप तान्नु आएको।
के चाहिँ हुनुपर्छ यार,
त्यो पहिला ठुल्ठुलो पाइप थियो योभन्दा यो हेरेका।
देशको मायाले बोलायो, खानेपानी समस्याले बोलायो, यत्तिको युवाहरू हुनुपर्छ है।
हजुर, देशकै माया लागेको। हजुर, त्यसले गर्दा आएको। कति मान्छेहरू त यो हर्कसम्मको न्युले आएको भन्छ नि, त्यो घमण्ड हो क्या, माको एक नम्बरको घमण्ड त्यो।
है
त्यो मान्छे कहिले उँभो लाग्दैन क्या त्यो घमण्डले, सिधै उँधो झर्छ जङ्गलतिर।
ल अनि भने चाहिँ आज श्रमदानबाट फर्केर कता जाने अरे?
आज खोइ छुट्टी चाँडै मिल्यो भन्दै खोइ माथि प्रोग्राम हुन्छ भनेको, खोइ छुट्टी मिल्छ कि मिल्दैन।
को छ आज सिङ्गर, को आउँछ गीत गाउने चाहिँ?
हजुर, आज त्यही हो, राजेश राईको रहेछ आज।
राजपाल राई।
हजुर, बिजनेस।
ल अब दौरो तान्नुपर्छ।
हजुर, आज बिजनेस एक्सपो आज सुरु भएछ।
ए 10 गतेसम्म।
10 गते, फागुन 10 गतेसम्म स्टुडियममा माथि छोरा।
ल ल यसरी चाहिँ डाक्टर महावीर पुन सरको चाहिँ किताब पनि श्रमदाताहरूले धमाधम किन्ने काम भइरहेको छ।
ल त्यहाँनिर
लाइन पो छ त यी। उहाँले चाहिँ साइन गर्दै दिनुहुन्छ है, साइन गर्दै ठ्याक्कसँग चाहिँ साइन गर्दै दिनुहुन्छ।
यता यसो गरौँ न, फोटो खिच्नको लागि सजिलो हुन्छ, पछाडि कोही नबसिदिनुहोस्, हाम्रो डाक्टर महावीर पुन पछाडि कोही नबसिदिनुहोस्, अगाडि पनि नबसिदिनुहोस्, ठ्याक्कै फोटो खिच्नुहुन्छ।
लाइन बस्ने, ए यसरी लाइन बस्ने ठ्याक्कै यो लाइन हो पुस्तक किन्ने।
माधव सर चाहिँ यहाँ बसिदिनुहोस् त यहाँनिर, अनि यताबाट फोटो खिच्नेले।
यतापट्टि खाजा चलिरहेको छ होइन, यतापट्टि किताब हामी सहयोग गरिरहेछौँ। हाम्रो डाक्टर महावीर पुन सर नेपालको वैज्ञानिक हुनुहुन्छ उहाँ।
ल अब उहाँलाई साइन गर्ने, यताबाट फोटो खिचिदिने, यतापट्टिबाट चाहिँ।
अब के भन्ने बाध्यता छ, वैज्ञानिक जस्तो मान्छे किताब बेच्दै हिँड्नु परिरहेको अवस्था छ। हाम्रो देशको यस्तो छ अवस्था, के भन्नु
ल फोटो खिचिदिनुहोस् यताबाट। ल ल
श्रमदानमा है गाह्रो छ
किताब किन्नु हुनेहरू चाहिँ यता पछाडिबाट लाइन लागिदिनुहोस् है, तपाईँहरूलाई त्यति अनुरोध गरेँ मैले।
भने
एकैचोटि यहाँ
यतापट्टि पाइप तान्न पनि सुरु भइसक्यो है। ल दुईतिर त्यतापट्टि दुईवटा अभियान हो, जुनै अभियान पनि सघाइ हुन्छ। यतापट्टि पाइप तान्ने काम भइरहेछ भने उता चाहिँ ल पाइप चाहिँ यता छ साथीहरू। यो पाइप चाहिँ आज बोकेर हामीले लानुपर्ने हुन्छ। यो पाइप चाहिँ आज श्रमदान गरेर लाने हो, तान्ने हो। आजको पाइप तान्न पनि सुरु भइसकेको छ भने यहाँ त खाजा
यो भुजासँगको दिन्न, भुजासँगको चिउरा खाने रे नि।
भइरहेको।
हामी।
ल हेर्नुहोस् त साथीहरू, पाइप तान्ने कति आतुर छ हाम्रो श्रमदाताहरूलाई। देश बनाउनेमा व्यक्तित्वहरू देश बनाउने हातहरू चलेको भ्याट ट्याट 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 डोरी त्यत्तिकै मिलाएको छ, बाँधेको छ, बाँधेको छ, पाइप निकालेको छ, निकालेको छ, लानेले लगिरहेको छ। यता यो हो नि त विकास गर्ने तरिका भनेको यो। अब कहाँ त्यो अर्काको आश गरेर बजेट ठेक्का पट्टाको आश गरेर यसरी हुन्छ धरानमा विकास, यसरी हुन्छ है। ट्याट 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 ट्याट।
यो आज श्रमदान गर्ने ठाउँमा आएर किताब देखियो र किताब देख्ने क्रममा यस्तो पनि देखियो। यहाँ तपाईँहरूले देख्नु भएको छ, यो चाहिँ यति धेरै पाइपहरू, यो सबै पाइपहरू जनताले के अरे दान दिएर डोनेसन गरेर चाहिँ किनेको पाइपहरू रहेछ। र यो पाइपहरूलाई त्यो परतिर देखिने डाँडाहरू आदितिर चाहिँ लगेर यो पाइप बिछाएर
ल सुरु भइसक्यो साथीहरू। अब हाम्रो पनि यो बाटो हुँदै ऊ माथि देखिरहेको पाहाडसम्म पुऱ्याउनु पर्ने छ डाँडामा। दुईतिरबाट श्रम भइरहेछ आज। केही थान पाइपहरू चाहिँ योबाट ओह्रालो झरिरहेको छ भने केही थान चाहिँ उतापट्टिको साइड गइरहेको छ पल्लो डाँडातिर। त्यो डाँडाबाट आएको र यो डाँडाको पाइप चाहिँ ठ्याक्क बिचमा कनेक्सन गर्नुपर्ने हुन्छ। हाम्रो पनि पाइप तयारी भइसकेको छ। टिमहरू तल पर भूपेन सर, हाम्रो यहाँ आइता सर अनि म अनि अगाडि अरू सरहरू हुनुहुन्छ। हामी जाँदैछौँ। आज चाहिँ एउटा पाइपमा धेरैमा 7जना भनेर चाहिँ मिलाउनु भएको छ नेतृत्व गर्ने टोलीहरूले। त्यही अनुरूप हामी पनि 7जनाको टिम जाँदैछौँ आज। ल तर आज अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दा पाइपहरू धेरै जाम भइरहेको छ, बिस्तारै जानुपर्ने हुन्छ, तयारी भइरहेको छ। धेरै पाइप गइसक्यो त्यहाँदेखि चाहिँ। ल बिचबिचमा अब हामी पाइप तान्न सुरु गरिसकेपछि पाइपको आजको डेस्टिनेसनसम्म नपुगिन्जेलसम्म बिचबिचको अपडेट र पुऱ्याइसकेको अपडेट साथीहरूलाई म गराउँदै गर्छु, भिडियो हेर्दै गर्नु। पाइप झारेको साथीहरू हेर्नुहोस् त, बाफ्रे कति रमाइलो देखेको यो। डुङ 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 लेको लेको छ। अब चाहिँ छिरो, हाम्रो पनि छिरो केराघारीभित्र हुँदै हामी जान्छौँ अब साथीहरू। यस्तो यो अलिकति अप्ठ्यारो बाटो यहाँ रहेछ, यसले गर्दाखेरि चाहिँ हाम्रो ढिलो माथि जाम भएको कारण चाहिँ यो रहेछ साथीहरू। अहिले आइपुग्यो हाम्रो कान्छा यहाँ बसिरहेको छ, पास गर्न चाहिँ धेरै सहयोग गरिरहेको छ भाइले नि। ल यसरी यहाँबाट चाहिँ अब हामी ठ्याक्कै यो पास गरिसकेपछि मात्र अब उकालो त्यहाँदेखि चाहिँ अलिक राम्रो आजको प्रेसर डाउन गर्ने कार्यक्रम हुन्छ जस्तो छ माथि है। त्यहाँदेखि ल यो हाम्रो पाइप हो, तल भाइले पास गर्ने, यसले गर्दा चाहिँ अलिकति ढिलो भएको रहेछ माथि भन्ने कुरा बुझ्यो खोलाले गर्दा। यो मेरो दोरी सरेर यहाँ आइपुगेछ नि। ल अब चाहिँ त्यहाँदेखि चाहिँ अब हामीले उकालो उकालो लानुपर्ने स्थिति छ। यो डाँडामाथि लगेर यसो तेर्सो लानुपर्छ, सकिन्छ आजको। मेन चाहिँ यसले समस्या भएको रहेछ। 1 2 1 2 1 2 1 2। ल यसरी चाहिँ यो भिर चढाउँदैछौँ साथीहरू। 1 2 3 1 2 3 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 तान्यो। ल 1 2 1 2। त्यो उकालो तानिसकेर हामी अब सम्म भएको भूमिमा आइपुगेछौँ सम्ममा। र साथीहरू अब ठ्याक्कसँग अलिकति फेरि उकालो गएपछि हाम्रो यो के अरे पुरानो पाइपलाइन माथि देख्न थालिसकेको छ। यो चाहिँ कोका भाग 1 को पाइपलाइन हो माथि देखिने गरी। अब हामीले ठ्याक्कै यो पाइपलाइनसँग मिल्ने गरी उताबाट आउँदै गरेको पाइपसँग विस्तार गर्नुपर्छ। अनि अहिले तत्कालको हाम्रो सकिन्छ एउटा भागको आजको हाम्रो जिम्मेवारी सकिन्छ। माथि पनि गइरहेको छ, दह्रो भइरहेको माथि गइरहेको छ टोली। एक दुई दिनभन्दा उकालो छ नि त यसरी है, यसरी गइरहेको छ साथीहरू। हाम्रो यहाँ आइपुग्यो। ल त्यही भएको कारणले गर्दा यसरी ल हाम्रो क्याप्टेन यहाँ टोली रेडी भनेपछि हिँडो अब अगाडि।
ल ल हामीले बोक्ने।
लगभग अघि परबाट देखाएको त्यो पाइप लाइन भएको ठाउँ आइपुगिसकेको छ है। उयो हो हाम्रो पुरानो पाइप। हामीले पाइपलाइन चाहिँ मिट गरिसकेको छौँ, तर हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो, अझै कहाँसम्म पुऱ्याउनु पर्ने थाहा छैन। पाइप पनि आइरहेको छ, सँगसँगै आइरहेको छ। ए हाम्रो चेलीहरू दिदीहरू आइपुग्दै हुनुहुन्छ। यस्तो बवाल भएको।
तान्दैन कि पछाडिकोले तान्दैन हौ।
तान्यो सङ्गीताले, तान्यो तान्यो
तान्यो गो, अब पुग्न आँटेको रहेछ कि क्या हो?
बहादुर
ए होइन, नो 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 नो।
पुरानो ल तान्यो।
ल तान्यो तान्यो पावर।
इस्माजीले तान्नुभयो, इस्माजीले के हो यस्तो। ल हाम्रो भाइले पनि तान्यो। ल ल आइरहेछ, अझै आइरहेछ, लगातार पाइपहरू राखेको छ साथीहरू। हाम्रो भूपेन सर पनि ल गइरहेको छ, गुडुङडुङ गइरहेको छ। अब पाइपलाइन होइन,
तान्यो तान्यो तान्यो
तान्यो।
बाज्यो है बाज्यो।
छोड्नु
हामी बढाउँ बढाउँ हाम्रो। ल सर।
ल हाम्रो टोली पनि उठ्ने बेला भयो चान्स। ल साथीहरू, हामी हाम्रो यो पुरानो पाइपलाइन हो होइन, नयाँ पाइपलाइन यो हामीले लिएको अब आइपुग्यो। यसकै छेउमा मिलाउनु पर्ने हुन्छ, किन दोस्रो पाइपलाइन अर्को, ए दोस्रो पाइपलाइन यहाँ आइसकेको छ अर्को उतापट्टिबाट होइन। हामीले ल्याइपुऱ्याएको पाइपलाइन ठ्याक्कै यहाँ मुख जोड्नुपर्छ, अब यसमा भइहाल्छ नि, सक्यो। यो चाहिँ हाम्रो टिम, हाम्रो पाइपलाइन अलिकति आउ लागिसक्यो, यतापट्टि धेरै गएछ, उताबाट धेरै गएर फर्काउँदै हुनुहुन्छ है। ल साथीलाई मैले देखाइदिएँ आजको हाम्रो डेस्टिनेसन, आजको हाम्रो भागको पाइपलाइन पनि पुऱ्याइसकेका छौँ। हाम्रो यो कोका भाग एकको पुरानो पाइपसँगै नयाँ पाइपलाइन दुईवटा पाइप देखिरहनु भयो तपाईँले। यसरी चाहिँ आजको हाम्रो श्रमदान लगभग आजको चाहिँ हाम्रो भागको काम सकिसकेको छ। आजको हाम्रो अरू पाइप उब्रेको खण्डमा फेरि हामी लिएर आउनेछौँ। त्यति धेरै टाढो छैन, तर कति भिरालो उकालो ओह्रालो बाटो चाहिँ भएको कारणले गर्दा यो कुराहरू चाहिँ अलिकति ढिलो चाहिँ भएको, जाम भएर, नत्र सहजै आज पनि छिटो सकिने रहेछ श्रमदान। त्यो पनि हाम्रो भइरहेछ, खतरा रमाइलो भयो, खतरा रमाइलो। श्रमदान त निकै धेरै हुनुहुन्छ, त्यसरी भइरहेछ। ल हाम्रो पाइपमा आउने भने हाम्रो टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। हाम्रो भुपेन सर, यहाँ हाम्रो सरहरू हुनुहुन्छ, यो फुटबल सर, सरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उता ज्यादा गएको पाइपहरू चाहिँ फेरि दुःख भयो क्या, फर्काएर चाहिँ ल्याउनु पऱ्यो होइन। हामी चाहिँ अलिक त्यहाँ अलिकति होल्ड गरेर पनि त्यसले फाइदा जस्तो पनि भयो। ए उहाँहरू चाहिँ धेरै अगाडि लाने हो, त्यो फर्काउँदै हुनुहुन्छ। हामी त धेरै लक्की, ठ्याक्कै यहीँ, ठ्याक्कै यहाँ, ठ्याक्कै यहाँ मुख। ल सबैजना है फर्किँदैछौँ, रमाइलो भयो आज पनि।
साह्रै राम्रो।
यसरी चाहिँ जङ्गलैभरि पाइप तान्ने काम भइरहेको छ र आजको हाम्रो पनि श्रम अभियान, श्रमदान, हाम्रो भागको पाइप तान्ने काम हामीले गरिसकेका छौँ। निकै पाइप जोड्दै जोड्दै दुई दुईवटा हुँदै गइसकेको छ र यसरी हाम्रो काम भइरहेको छ। मेयर साहब बोल्दै हुनुहुन्छ, मेयर साहबले फेरि लिएर आउनु भन्दै हुनुहुन्छ। हामी फर्केर ल्याउनु पर्ने हुन्छ होला, पाइप छ भने पाइपले पुग्छ भने लिएर आउनुपर्छ है। त्यस्तो छ पाइप के छ अब, ल भइरहेको छ। ल ल
देखियो त उता पारीको जोडिँदैछ।
अनि अब सबैजना गएर फेरि एउटा एउटा लिएर आउनुपर्छ ल।